नमस्कार अनि स्वागत छ हाम्रो पाठशालामा। यहाँहरू सबैजनालाई म खिम खतिवडा। आज म हाम्रो नेपाली भाषा भाग 1 को पाठ 1 को अभ्यास 7 पढाउन गइरहेको छु। हाम्रो नेपाली भाषा भाग 1 पाठ 1 आऊ क ख पढौँ को अभ्यास 7। के छ अभ्यास 7 मा? जोडेर लेख। पुस्तक तयार पार्नुहोस् त, पुस्तक तयार पार्नुहोस्, पेन्सिल अथवा कलम तयार, अनि ध्यान दिएर म सँगसँगै अभ्यास गर्ने है त। जोडेर लेख। यहाँनिर हिजो हामीले अथवा अस्तिको भिडियोमा हामीले गरेको थियो आदि यो लेख्न सिकेका थियौँ हामीले, यो आकार लेख्न सिकेको थियो, यो आदि यसरी लेख्न सिकेको थियो, अनि यो आदि लेख्न पनि हामीले सिकेको थियो। अब आज हामी यसलाई जोडेर सिङ्गो अक्षर बनाउनेछौँ। भन्दै पनि जाने यसलाई अनि जोड्दै पनि जाने। ल, पहिलो नम्बरदेखि सुरु गरे त। प लेख्ने के छ यहाँनिर? आदि प एक, अनि यो आदि, अनि यो यताको आदि जोडेर भयो प। के गर्नु पर्यो पको लागि? पहिला यहाँ एक, अनि त्यस पछाडि यो आदि, अनि यताको आदि प। फ ठ्याक्कै त्यही प बनाउने हो। तल्लो नम्बरमा यसमा एक, अनि यो आदि, अनि यो आदि गरेर प भयो। अब हामीले हिजो यसलाई लेख्न सिकेको थियो, यसलाई यहाँबाट जोडिदिने फ। फेरि एकपटक 1 2 3, अनि यहाँबाट यसलाई यता जोडिदिने फ। अर्को रहेछ स। अब यो स लेख्छौँ हामीले, प जस्तै ठ्याक्कै प बनाउने, यो आदि जोड्ने, यसलाई आदि जोड्ने, अनि यहाँनिर प हुन्छ। अनि हामीले यो अस्ति लेख्न सिकेको यो तेर्सो तेर्सो खालको धर्को बिचमा लगाइदिनुपर्छ। गरेर हेरौँ है त। 1 2 3। ल, यसलाई यो बिचको धर्कोलाई यहाँबाट एक गरेपछि भयो स। यसलाई भनिन्छ मूर्धन्य स। फेरि एकपटक मूर्धन्य स, 1 2 3, अनि यहाँबाट यसलाई स। अर्को रहेछ य। अब त्यो पनि त्यस हिजो गरे जस्तै तेर्सो ए आदि, अनि यसलाई जोड दिने य। फेरि एकपटक गरौँ यसलाई। 1 2 3 य भयो। अब अर्को छ थ। यो पनि ठ्याक्कै य लेखे जस्तै लेख्ने हो। 1 2 3, अनि यहाँनिर एउटा गाँठो थपिदिने। फेरि एकपल्ट गराउँछु है म। 1 2 3, अनि यहाँनिर गाँठो थपिदिने थ। यसरी हामीले प फ स य अनि थ लेख्यौँ। यी सबै एकै खालका छन्। एउटा यो लेख्न आयो भनेदेखि यी सबै लेख्न सजिलो हुन्छ। र यो प फ स य थ। अब तपाईहरुले यहाँनिर प प प अभ्यास गर्ने, प लेख्ने अभ्यास यहाँ फ लेख्ने अभ्यास, अनि यहाँनिर स स स, त्यस्तै यो हरफमा य य य लेख्ने, अनि यहाँ फेरि थ थ थ लेख्ने। अनि अझै यसलाई धेरै अभ्यास गर्नु पर्यो भने अर्को कपीमा एउटा पेजमा यसै गरेर यो धेरै धेरै अभ्यास गर्न सकिन्छ। ल, यसलाई राम्रो अभ्यास गरेर तयार पार्नुहोला। अर्को कक्षामा म अभ्यास 8 सिकाउनेछु। ल, धेरै धेरै धन्यवाद। आजलाई हामी यतिमै बिदा लिन्छौँ। धन्यवाद।